हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले एकदमै स्पेशल इम्पोर्टेन्ट जानकारी लिएर उपस्थित भइसकेको छु। सो तपाईहरु पनि भर्खरै मात्रामा युट्युब च्यानलमा प्रवेश गर्नुभएको छ र इन्ट्री गर्नुभएको छ। तपाईहरुले पनि आफ्नो युट्युब च्यानल सफल पार्छु र म केही अगाडि जान्छु र केही कुराहरू गर्न सक्छु, केही कुराहरू सिक्न सक्छु भनेर तपाईहरु युट्युब च्यानलमा आउनुभएको छ र तपाईको मनमा खेलिरहेको होला अब सक्सेसफुल हुनुभन्दा पहिले हैन, अब हामीले केही कुराहरू पुरा गर्नुपर्ने हुन्छ। आफ्नो युट्युब च्यानलमा 1000 सब्स्क्राइबर 4000 घण्टा कम्प्लिट गर्नुपर्ने हुन्छ। सो त्यो भएको कारणले अब तपाईहरुको मनमा लागिरहेको होला अब युट्युब च्यानलमा आइसकेपछि 1000 सब्स्क्राइबर र 4000 घण्टा कसरी कम्प्लिट गर्ने होला भन्ने बारेमा तपाईहरुले अब सोचिरहनु भएको छ होला। सो आज म तपाईहरुलाई 2 महिनामा, 3 महिनामा, 1 महिनामा हैन 1000 सब्स्क्राइब कसरी कम्प्लिट गर्ने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले पनि आफ्नो युट्युब च्यानलमा 1000 सब्स्क्राइब सजिलैसँग 2 महिनामा, 3 महिनामा कम्प्लिट गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अब तपाईहरुले आफ्नो युट्युब च्यानलमा सब्स्क्राइब पुरा गर्ने भनेको तपाईको काम अनुसार हुन्छ, तपाईको मेहनत अनुसार हुन्छ। तपाईहरुले जति मेहनत गर्नुहुन्छ नि त्यति नै प्रतिफल, मेहनतको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तपाईले आज काम गर्नुभयो, आज मेहनत गर्नुभयो हैन, तपाईले भोलि छोडिदिनु भयो, पर्सि छोडिदिनु भयो, अब 1 महिनापछि यसमा फेरि आउनुभयो भने त्यसमा तपाईले कहिले पनि सफलता प्राप्त गर्न सक्नुहुन्न। तपाईले कुनै पनि काम स्टार्ट गरिसकेपछि हैन, तपाईले आफ्नो काम स्टार्ट गरिसकेपछि, सुरु गरिसकेपछि, थालनी गरिसकेपछि त्यसलाई हामीले कन्टिन्यू दिनुपर्ने हुन्छ। म तपाईलाई एउटा इक्जाम्पल दिन गएको छु। तपाईले आज घर बनाउनको लागि यति इट्टा बसाल्नु भयो अरे आजको दिनमा, फेरि आएर तपाईले भोलि दिन आएर तपाईले अझै माथि थप्नुहुन्छ। तर तपाईहरुले आज काम गर्नुभयो, यति छोडिदिनु भयो हैन, अब तपाईहरु अब 1 महिनापछि आउनुहोस् हैन, फेरि त्यति नै देख्नुहुन्छ नि, बढेको चाहिँ देख्नुहुन्न नि। हो, त्यो भएको कारणले तपाईहरुले आफ्नो युट्युब च्यानलमा आइसकेपछि जति पनि तपाईले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्नुहुन्छ तपाईले कन्टिन्यू त दिनुपर्ने हुन्छ। तपाईले आज एउटा भिडियो अपलोड गर्नुभयो हैन, अब तपाईले पनि डेली डेली भिडियो अपलोड गर्नुभयो। तपाईले आज भिडियो अपलोड गर्नुभयो हैन, अब तपाईले 2 महिना, 3 महिना, 4 महिनापछि अर्को भिडियो अपलोड गर्नुभयो भने तपाईको हालत के होला, त्यो च्यानलको हालत के होला। सो त्यो भएको कारणले तपाईले युट्युब च्यानलमा आइसकेपछि तपाईले डेलीमा हैन, तपाईले सक्नुहुन्छ भने डेली, सक्नु हुँदैन भने तपाईले 2 दिनपछि एउटा भिडियो अपलोड गर्नुहोस्। त्यसपछि तपाईले सजिलैसँग आफ्नो युट्युब च्यानलमा 1000 सब्स्क्राइब कम्प्लिट मजाले गर्न सक्नुहुन्छ। मलाई चाहिँ 2 महिना 3 महिना लागेको थियो हैन, मैले चाहिँ भिडियोहरू अपलोड गरिरहन्थेँ। सो म पनि केही काममा बिजी थिएँ, त्यो भएको कारणले पनि मलाई सब्स्क्राइब गर्न चाहिँ कुनै अब टाइम लागेन। तर अब भिडियो अपलोड गर्न नपाएको कारणले हैन 4000 घन्टा चाहिँ मलाई कम्प्लिट गर्न एकदमै मुस्किल परिरहेको थियो। मैले चाहिँ 13 महिनामा कम्प्लिट गरेको थिएँ 4000 घन्टा वाच टाइम। मैले तपाईहरुलाई यसै भिडियोबाट जानकारी दिएको छु। अब तपाईहरुले पनि आफ्नो युट्युब च्यानलमा सबैभन्दा पहिले लगनशीलता हुनु पर्यो, मेहनत हुनु पर्यो, डेली भिडियो अपलोड गर्नु पर्यो। त्यसपछि तपाईको भिडियो हैन, एउटा भिडियो आज राख्नुभयो भने त्यसमा भ्युज आयो हैन, अब भ्युज नआएपछि तपाईले हैन यो त भ्युजै आउँदैन, के भिडियो अपलोड गर्ने अब भनेर तपाईको मनमा लाग्छ भने, त्यस्तो तपाईको मनमा भरम फैलिन्छ भने त्यस्तो चिजलाई, त्यस्तो शैतानलाई तपाईले हटाउनु पर्ने हुन्छ। तपाईले यो सोच्नु पर्यो कि आज एउटा भिडियो अपलोड गरेँ हैन, आज एउटा भिडियो अपलोड गरिसकेपछि त्यसमा भ्युज आएन, अब मैले अर्को भिडियो अपलोड गर्नुपर्ने हुन्छ, त्यसबाट भ्युज त आउला आउला भनेर हामीले आफ्नो मनमा राखेर त्यस्तो सोच राखेर हामीले भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। एउटा भएन भने अर्को, अर्को भएन भने अर्को, त्यो त पक्कै पनि हुन्छ हैन। भनौँ न हैन, अब सबै कुरा, अब सबै घरमा पाकेको कुरा हुन्छ नि, त्यो सबै चिज मिठो हुन्छ भन्ने हुँदैन नि त हैन। कुनै न कुनै दिन कुनैमा दाल कमी होला, कुनैमा नमक कमी होला, कुनैमा बेसार कमी होला, कुनैमा केही कमी होला। हो, तपाईले घरमै बसेर पनि हैन तपाईले हरेक कुरा भिन्नता पाउनुहुन्छ, फरक फरक पाउनुहुन्छ। त्यो भएको कारणले हैन तपाईले आफ्नो युट्युब च्यानलमा पनि फरक फरक भिन्नता पाइहाल्नुहुन्छ। किनभने तपाईले आज एउटा भिडियो अपलोड गर्नुभयो, त्यसमा भ्युज नआउला अरे हैन, तपाईले अर्को दिन अर्को भिडियो अपलोड गर्नुहुन्छ, त्यसमा धेरै भ्युज आउन सक्छ। अब भनौँ न हैन, त्यो भिडियोमा तपाईले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्नुहुन्छ, अपलोड गरेपछि त्यो भिडियोमा 1000, 2000, 3000 हैन, 100, 200 भ्युज आयो भने हैन कति भिन्नता भयो, कति फरक भयो। सो त्यो भएको कारणले त आफ्नो युट्युब च्यानलमा आइसकेपछि अब काम गर्छु र सफलता प्राप्त गर्छु भनिसकेपछि तपाईले आफ्नो युट्युब च्यानलमा कन्टिन्यू भिडियो अपलोड गर्नु पर्यो, कन्टिन्यू त्यसलाई दिनु पर्यो।
तपाईले मेहनत गर्नु पर्यो, लगनशील दिनु पर्यो। अब युट्युब च्यानलमा आइसकेपछि हैन खाना पनि भुल्नुपर्छ। मैले तपाईलाई यो पनि मेरो टिप्स एन्ड ट्रिक्स बताइरहेको छु। मैले युट्युब च्यानलमा भिडियोहरू अपलोड गर्दाखेरि मैले खाना पनि छोड्थेँ हैन, साथी पनि छोड्थेँ। अब भनौँ न साथीहरूको कल आउँथ्यो त्यो पनि रिजेक्ट गरिदिन्थेँ, मैले फोन पनि उठाइदिन्थिनँ। अब मेरो फ्यामिलीकै बारेमा भनौँ न, फ्यामिलीको कहिलेकाहीँ कल आउँथ्यो मैले काटिदिन्थेँ। यस्तो चिज गर्नुपर्छ यो युट्युब च्यानलमा सफलता हुनको लागि, यति चाहिँ गर्नुपर्छ। साथी पनि भुल्नुपर्ने हुन्छ, भनौँ न हैन, खाना पनि भुल्नुपर्ने हुन्छ। तर भुल्ने भन्दैमा हैन सबै कुरा भुल्ने होइन है, तर त्यसलाई पनि निरन्तर दिनु पर्यो, यता पनि दिनु पर्यो, उता पनि दिनु पर्यो, सबैतिर चारैतिर बराबर गरेर हैन हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ हैन। एउटै चिजमा लागिसकेपछि हैन, एउटै चिज खाइरहेपछि हाम्रो जिब हैन, हाम्रो जिब्रा हुन्छ नि, त्यो चाहिँ एउटै स्वादको भइरहन्छ। त्यो भएको कारणले हामीले चाहिँ हैन आज एउटा स्वाद लिऊ, अर्को स्वाद अर्को लिऊ र अर्को दिन अर्को लिऊ। मैले तपाईहरुलाई यस्तो खालको इक्जाम्पल किन दिएको हो भने जुन मैले गरेको थिएँ हैन, जुन मेरो व्यवहारमा लागू भएको थियो, जुन मैले गरेको थिएँ त्यही कुरा म तपाईहरुलाई सेयर गरिरहेको छु। तपाईले मान्नुहोस् नमान्नुहोस् मैले सेयर गरेको छु। यदि तपाईले कसैको बोलीबाट केही कुरा सिक्नुहुन्छ भने, केही कुरा पाउनुहुन्छ भने त्योभन्दा ठुलो कुरो केही पनि हुँदैन। मैले पनि अरू कसैबाट सिकेको हो र सिक्दै गर्दा मैले पनि आफ्नो व्यवहारमा लागू गरेको चिज तपाईमा सेयर गरेछु। एक्सेप्ट गर्नुहोस् नगर्नुहोस् त्यो तपाईमा डिपेन्ड पर्दछ, तपाईमा भर पर्दछ। तपाईले मेरो अनुसार मैले भनेअनुसार गर्नुभयो भने तपाईले अवश्य पनि आफ्नो युट्युब च्यानलमा एक न एक दिन 1000 सब्सक्राइब कम्प्लिट गर्न सक्नुहुनेछ। मैले तपाईलाई ग्यारेन्टी दिएँ। तपाईले एउटा भिडियोमा हैन आज एउटा भिडियो अपलोड गर्नुभयो त्यसमा भ्युज आएन, अर्को दिन अर्को गर्नुभयो त्यसमा धेरै भ्युज आयो, त्यसपछि लिएर अर्को दिन अर्को भिडियो अपलोड गर्नु त्यसमा धेरै भ्युज आयो। यस्तै हो। तपाईले आज एउटा बोतलमा हैन पानी छैन भने हैन तपाईको घरमा त्यति पानी छैन, थोपा थोपा बग्छ भनेपछि तपाईले एउटा बोतलमा पानी भर्नुहोस्, आज एक थोपा भर्नुहोस्, आज फेरि भोलि भर्नुहोस्, त्यसपछि पर्सि भर्नुहोस्, त्यसपछि भर्दै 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 जानुहोस् हैन। अब एक न एक दिन त त्यो त भरिन्छ नि त हैन। हो त्यही सम्झेर हामीले पनि आफ्नो युट्युब च्यानलमा आज एउटा भिडियो अपलोड गर्ने, फेरि पनि अपलोड गर्ने, फेरि पनि अपलोड गर्ने, फेरि पनि अपलोड गर्ने, गर्दै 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 जाँदा हाम्रो फेरि पनि के हुन्छ भने लास्टमा आएर त्यो चिज के हुन्छ, यति हुन्छ क्या, धेरै हुन्छ। हो त्यो भएको कारणले हैन अब थोरै थोरै भनिन्छ नि हैन, एक ठुकी सुखी सौ ठुकी समुद्र भनिन्छ नि, हो त्यसैले नै सम्झिनु पर्ने हुन्छ। हामीले उखान टुक्कालाई सम्झिनु पर्ने हुन्छ, हाम्रो मेहनतलाई सम्झिनु पर्ने हुन्छ। हामीले आफ्नो युट्युब च्यानलमा आइसकेपछि मेहनत चाहिँ पक्कै पनि गर्नुपर्ने हुन्छ र मेहनत गर्दै गर्दा हामीले आफ्नो युट्युब च्यानलमा जहिले पनि हैन एकदमै राम्रो भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यस भिडियो मात्र अपलोड मात्रै गर्ने होइन, त्यो भिडियोमा हामीले टाइटल, डिस्क्रिप्सन, ट्याग, थम्बनेलहरू पनि एड गर्नुपर्ने हुन्छ। ती कुरामा पनि डिपेन्ड पर्दछ। यदि तपाईले आफ्नो युट्युब च्यानलमा ट्याग, टाइटल, डिस्क्रिप्सन राख्नु भएन भने तपाईको युट्युब च्यानलमा त्यति भ्युज पनि आउँदैन, त्यति सब्सक्राइब पनि आउँदैन। युट्युब च्यानलमा थम्बनेल भनेको यस्तो चिज हो, यस्तो इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। तपाईको भिडियो हेर्ने भनेकै थम्बनेलबाट हो। अब थम्बनेल हेऱ्यो भने त्यो भिडियोले के भन्न खोजिरहेको छ, के जानकारी दिन खोजिरहेको छ, के चाहिँ सूचना दिन खोजिरहेको छ, त्यो थम्बनेलले नै भन्ने गर्दछ। हो त्यो भएको कारणले तपाईले आफ्नो युट्युब च्यानलमा अब भिडियो अपलोड गर्दा जहिले पनि थम्बनेल एड गर्ने गर्नुहोला, अपलोड गर्ने गर्नुहोला। यो थम्बनेल कसरी बनाउने मैले भिडियो बनाइसकेको छु। म तपाईहरुलाई I button र डिस्क्रिप्सन बक्स र एन्ड स्क्रिनमा राखिदिनेछु, त्यसपछि तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। अब यी सम्पूर्ण कुरा मैले आफ्नो युट्युब च्यानलमा बनाइसकेको छु। मेरो युट्युब च्यानलमा आएर भिजिट गरेर तपाईहरुले हेर्न सक्नुहुनेछ। मैले धेरै भिडियोहरू अपलोड गरेको छु हैन, तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ र केही कुराहरू भए मलाई सोध्न सक्नुहुन्छ। म तपाईका चाहना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। मैले तपाईहरुलाई बारम्बार प्रत्येक भिडियोहरूमा भन्ने गरेको छु, तपाईले केही कुराहरू सोध्न सक्नुहुन्छ र केही जिज्ञासाहरू भएमा मलाई सोध्न सक्नुहुन्छ। सोध्नमा कुनै टेन्सन मान्नु पर्दैन, कुनै पैसा पनि लाग्दैन हैन, कुनै खर्च पनि हुँदैन। सो त्यो भएको कारणले तपाईले कुनै पनि प्रश्नहरू सोध्न सक्नुहुन्छ, युट्युबको बारेमा, फेसबुकको बारेमा, वाट्सएपको बारेमा हैन, अन्य तपाईहरुको रिजल्टको बारेमा, रिजल्ट कसरी चेक गर्ने, रिजल्ट कसरी हेर्ने त्यस बारेमा र अन्य बारेमा पनि तपाईले सोध्न सक्नुहुन्छ। मैले जानेअनुसार, सक्दो जानेअनुसार हैन, अब सबै कुरा अब जन्मिने बित्तिकै त कसैलाई पनि थाहा हुँदैन, मैले जानेअनुसार तपाईले रिप्लाई दिनेछु है। यही नै हो हाम्रो मेहनत भन्ने चाहिँ पक्कै पनि कुनै पनि क्षेत्रमा, कुनै पनि इलाकामा हामीले गर्ने नै पर्ने हुन्छ। तपाईले केही कुरा पाउनलाई केही चाहिँ गुमाउनु पर्ने हुन्छ।
हो, त्यो भएको कारणले तपाईले आफ्नो युट्युब च्यानलमा प्रत्येक दिन चाहिँ एउटा भिडियो अपलोड गर्नुहोस्। यदि सक्नुहुन्न भने पनि 2 दिनपछि अर्को भिडियो अपलोड गर्नुहोस् हैन। तपाईले 2 दिनपछि भिडियो अपलोड गर्नुभयो भने हैन, अब तपाईले काउन्टिङ गर्नु न, कुनै न कुनै भिडियो त भाइरल होला, कुनै न कुनै भिडियो त धेरै हेर्लान्, कुनै न कुनै भिडियोमा त भ्युज आउला। हो, त्यो भएको कारणले तपाईले आफ्नो युट्युब च्यानलमा डेली चाहिँ भिडियो अपलोड नगरे पनि 2 दिनमा एकचोटि चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। युट्युब च्यानलमा सब्स्क्राइब बढाउनको लागि डेली भिडियो मात्रै अपलोड गरेर मात्रै हुँदैन। तपाईहरुले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्दा टाइटल, डिस्क्रिप्सन, थम्बनेल, ट्यागहरू मेन्सन गर्नुपर्ने हुन्छ। यी कुराहरू मेन्सन गर्नुभएको छ कि छैन? तपाईले आफ्नो युट्युब च्यानलमा डेली भिडियो अपलोड गरिदिनु भयो, थम्बनेलहरू, ट्यागहरू लगाउनु भएन भने त्यस्तो अवस्थामा पनि त्यो च्यानलमा इफेक्ट पर्न सक्छ। सो त्यो भएको कारणले टाइटल, डिस्क्रिप्सन, ट्याग चाहिँ लगाउनु होला। र त्यसपछि लिएर अर्को टिप्स पनि सिकाउन गइरहेको छु। तपाईले आफ्नो युट्युब च्यानलमा अब भिडियो अपलोड गर्नुहुन्छ, टाइटल, डिस्क्रिप्सन त राख्नु नै हुन्छ र राखिसकेपछि हैन तपाईले भिडियो अपलोड गर्दा जे पाए त्यही भिडियो अपलोड गर्नु हुँदैन। तपाईले के बारेमा बनाउन चाहनुहुन्छ, अब टेक्नोलोजी बारेमा, भ्लग बारेमा, भ्लग बनाउनुहुन्छ कि टेक्नोलोजी बनाउनुहुन्छ कि हैन, पिपुल एन्ड ब्लग भन्छ हैन, तपाईले के बारेमा भिडियोहरू अपलोड गरिरहनु भएको छ, अब त्यही अनुसार तपाईले भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो युट्युब च्यानलमा आज टेक्नोलोजीको बारेमा अपलोड गर्नुभयो, भोलि आएर तपाईले ब्लगको बारेमा तपाईले भिडियो अपलोड गर्नुभयो, अन्य दिन आएर अन्य भिडियोहरू अपलोड गर्नुभयो, त्यस्तो अवस्थामा तपाईको युट्युब च्यानलमा इफेक्ट पर्न सक्छ, भ्युज पनि त्यस्तो नआउने समस्या हुन सक्छ। त्यो भएको कारणले तपाईको युट्युब च्यानल के को लागि बनाएको, कसको लागि र कसको लागि बनाएको त्यो अनुसार तपाईले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। टेक्नोलोजी छ भने टेक्नोलोजीको बारेमा, पिपुल एन्ड ब्लग छ भने त्यसको पिपुल एन्ड ब्लगको बारेमा, र कार जिप हुन्छ नि कस्तो क्याटेगोरीको लागि तपाईले आफ्नो युट्युब च्यानल खोल्नु भएको छ हो त्यो अनुसार तपाईले भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण कुरालाई फलोअप गरिसकेपछि तपाईले एक न एक दिन आफ्नो युट्युब च्यानलमा 1000 सब्सक्राइब मजाले कम्प्लिट गर्न सक्नुहुनेछ। भनौँ न हैन, एउटा भिडियो आज अपलोड गरिदिनु भयो, त्यो भिडियो भाइरल भइहाल्यो भने पनि तपाईले एक दिनमा 1000 सब्सक्राइब कम्प्लिट गर्न मजाले सक्नुहुन्छ। यो म तपाईलाई ग्यारेन्टी दिन्छु। सो यति गरिसकेपछि तपाईहरुले आफ्नो युट्युब च्यानलमा 1000 सब्सक्राइब कसरी कम्प्लिट गर्ने भन्ने बारेमा तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। सो यति गरिसकेपछि तपाईहरुले आफ्नो युट्युब च्यानलमा 1000 सब्सक्राइब कसरी कम्प्लिट गर्ने भन्ने बारेमा तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कस्तो लाग्छ? भिडियो मन परे यस भिडियोलाई एक लाइक र सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.